जसलाई पक्राउ परेको छ उसलाई फाँसी दिएको हुनुपर्छ।
यस्तो दुर्घटना कसैलाई पनि नघटोस् अनि कसैलाई पनि नहोस्।
उसलाई जति सक्दो फाँसीको सजाय दिएको हुनुपर्छ।
फाँसीको सजाय दिँदा पनि हाम्रो सोचमा चाहिँ त्यो एकदमै कम्ती हुन जान्छ।
डम्बर दाजु त बितेर जानुभयो मेरो दाजु, तर जो जिउँदो छ, जसले वध गरे ऊ जिउँदै मरेको छ। म चाहिँ उसलाई जिउँदो लास भन्छु।
मिरिक फुवागढी कोठीधुरा निवासी डम्बर लामाको हत्या आरोपीलाई कठोरभन्दा कठोर सजाय दिने मागमा आज फुवागढीमा पीडित परिवार अनि स्थानीय नागरिक समाजको सक्रियतामा विरोध ऱ्याली निकालियो। We want जस्टिसको नारासहित र्यालीले अपराधीलाई प्रशासनले कठोर सजाय दिने माग गर्यो। पीडित परिवारले डम्बर लामाको हत्यामा संलग्न कुनै पनि अपराधीलाई छोड्न नहुने माग गरेको छ। स्मरण रहोस्, डम्बर लामाको शव गत 8 मार्चको दिन गुल्मा जंगलमा पाइएको थियो। उनी 7 मार्चदेखि लापत्ता थिए। सुकुना पुलिसले उनको हत्याको आरोपमा मिरिकको पुटुङ निवासी सञ्जय गोलेलाई गत 13 अप्रेलको दिन पक्राउ गरी 14 अप्रेलको दिन खरसाङ कोर्ट पठाएको थियो भने हाल गोले पुलिस रिमान्डमै रहेको थाहा लागेको छ। यसै घटना विषयबारे बोल्दै मृतक डम्बर लामाकी छोरी राजेश्वरी प्रधान र अन्यले के भने त सुनौ।
हामी आज जस्टिसको माग लिएर आइरहेको छौँ, हैन? सञ्जय गोले जसलाई पक्राउ परेको छ उसलाई फाँसी दिएको हुनुपर्छ। हामीले न्याय पाउनुपर्छ। साथै उसँग उसले एक्लै गरेको होइन, उसँग जोडेको जति पनि अपराधीहरू छ उहाँहरूले पनि फाँसीको सजा पाउनुपर्छ।
अच्छा, यो जुन हजुरको बुवाको जुन शव भेटिएको थियो, जुन सुकुनाको जङ्गलमा भेटिएको थियो, त्यो जङ्गलमा कसरी पुग्यो त?
अच्छा, हामीले 7 तारिकदेखि नै बाबाको खोजी गरिरहेको थियौँ। 8 तारिक बिहान हामीलाई खबर पाइयो कि एउटा अन्जान डेड बडी पाएको छ भनेर। जब फोटो पायौँ 9:30 को करिबमा, त्यति बेला हामीले थाहा पायौँ कि उहाँ मेरै बाबा हुनुहुँदो रहेछ भनेर। अन्त हामीले पुलिसलाई कन्ट्याक्ट गर्दै गर्दै त्यहाँनिर पुग्यौँ। सुकुनाको जङ्गलमा तपाईँको गुल्मा फरेस्टमा तिरङ्गा मोडको छेउमा उहाँको शव पाइएको थियो।
हजुर।
तोलाको चेन थियो, हातमा 3टा सुनको औँठी, कानमा एउटा डायमन्डको इयरिङ लाउनुहुन्थ्यो। उहाँको कानै काटेर लगेको छ। अन्त उहाँको वालेट पनि मिसिङ छ, दुईटा फोन थियो, एउटा स्यामसङ एउटा आइफोन, त्यो पनि मिसिङ छ। अहिलेसम्म हामीले रिट्रिभ गरी पुलिसले रिट्रिभ गर्न सक्नु भएको छैन अहिलेसम्म।
हजुरको बाबाले सञ्जय गोलेलाई कहिलेदेखि चिन्दै आउनु भएको थियो त?
उहाँहरू दुईजना रासन डिलर भएकोले गर्दा धेरै अगाडिदेखि नै उहाँहरूको परिचय थियो, साँठगाँठ थियो, सँगै बस्नु सँगै खानु, तास पनि दुईजनै तासको हत्याकाण्ड होइन, यो एक्लैले गर्नु पोसिबल छैन। किनभने as per the postmortem report उहाँलाई मार्नु अगाडि पुरा टर्चर गरिएको छ। त्यो टर्चर एकजनाले गर्नु सक्ने होइन। त्यसले गर्दाखेरि डेफिनेटली एकजनाभन्दा बेसी इन्भल्भ छ। को इन्भल्भ छ अहिलेसम्म सञ्जय गोलेले मुख खोलेको छैन एज पर हामीले जति सुन्दैछौँ रिपोर्ट, तर डेफिनेटली एकजनाभन्दा बेसी नै यसमा इन्भल्भ छ। हुनसक्छ 3-4 जना इन्भल्भ होला। तर उहाँलाई एउटा चिठी पनि लेखेर दिएको छौँ। उहाँहरूको जुन चाहिँ यो यति छिटो उहाँहरूले पक्राउ गर्नुभयो त्यसको लागि हामी सुकुना पुलिस टिम, खरसाङ आइसीलाई, दार्जिलिङ एसपीलाई धन्यवाद टक्राएर एउटा चिठी पनि लेखेको छौँ। साथै हाम्रो अझै माग के छ भने चाहिँ उहाँसँग जति पनि जुडेको अरू अपराधीहरू छ उहाँहरूलाई पनि हामीले उहाँहरूलाई पनि पुलिसले पक्राउ गरिदियोस् र उहाँहरूलाई पनि इक्वल अमाउन्ट अफ सजा, फाँसीकै सजा दियोस् भन्ने हाम्रो माग छ। स्टेप त अब उहाँलाई 8 दिनको रिमान्डमा लिएको थियो, उहाँलाई सायद कोर्ट प्रोडक्सन गर्छ होला भोलि हो। कोर्ट प्रोडक्सनमा गर्दाखेरि पनि अब हामी कोर्टमा पनि गएर यसरी नै हामी जुलुस निकाल्नेछौँ। हाम्रो न्यायको माग हामी सधैँ नै राख्नेछौँ।
वासी, मेरो फगडीवासी तथा सम्पूर्ण इलाकाबाट दार्जिलिङ, खरसाङ, सिलिगुडी, दार्जिलिङ, मिरिक, गयाबारी, सिंहबली जहाँ जहाँबाट पनि हामीलाई यो अपराधीलाई फाँसी दिनुलाई, हामीलाई न्याय दिलाउनलाई उपस्थित हुनुभएको छ। लगायत सम्पूर्ण प्रेस मिडियाका भाइ बहिनीहरू टाढो टाढोबाट आउनुभएको छ, उहाँहरूलाई सम्मानपूर्वक म धन्यवाद अनि धेरै धेरै शुभकामना दिँदै म मेरो दुःखको दुई लाइन भन्न चाहन्छु। विशेष हामी लामा परिवारमा एउटा बहुत ठुलो दुर्घटना घटेको छ। यस्तो दुर्घटना कसैलाई पनि नघटोस् अनि कसैलाई पनि नहोस्। मैले मेरो भाइ भनेर मात्रै मैले तपाईँहरूको सामने भनेको होइन। मेरो भाइको खास नाम दिनेश लामा हो, तर डम्बर नामले सबै फेमस छ। दुनियाँको डम्बर बडा, दुनियाँको डम्बर काका, दुनियाँको डम्बर अङ्कल थियो। सबैजनालाई सघाउँथ्यो, सबैजनालाई सेवा गर्थ्यो, सबैजनासँग मिलेर बस्थ्यो। बहुत मतलब कसैलाई दुःख दिने खालको मान्छे थिएन। न जाँड रक्सी खाएर मातेर कतै बोल्थ्यो, न झगडा गर्थ्यो, न माछा मासु खाएर दङ्गा फसाद गर्थ्यो। त्यस्तो व्यक्तिलाई आज अलिकति हाम्रो विचारमा अलिकति सायद पैसाकै लागि हुनसक्छ हत्या गर्यो। हत्यारा पनि कसले गर्यो, हत्यारा पनि को हो? त्यही सञ्जय गोले, जसले हामीले घरको परिवार जस्तो घरमै राख्थ्यौँ, हाम्रै घरमा भात खान्थ्यो, हाम्रै घरमा बस्थ्यो, हाम्रै घरमा सुत्थ्यो, हामीलाई दाजु भाउजू आन्टी भनेर बातहरू मार्थ्यो। कल्पना पनि गरेको थियौँ, सोचेको पनि थियौँ। तर त्यो कालो रात, 7 मार्चको कालो रात हामी कहिले जीवनमा बिर्सिँदैनौँ, कहिले बिर्सिँदैनौँ, बिर्सिनु नसक्ने कुरा हो हामी माझमा। यो बहुत दुःखले म दुई शब्द पनि बोल्न सक्दिनँ। अनि आज म तपाईँहरूलाई यहाँ यति दुःखको क्षणमा आएर सम्पूर्ण गाउँवासीले अनि हजुरहरू सम्पूर्णले फाँसीको सजाय दिनुपर्छ भनेर दुई शब्द बोलेर हामीलाई आँट अनि हौसला दिनुभएको बेलामा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। साथै हत्या गरेको महिना दिन, एक महिना 5 दिन 6 दिनभित्रमा हत्यारालाई पक्रेर हामी सामु उपस्थित गराउन सक्ने सुकुना पुलिसलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। दार्जिलिङ पुलिसले सधैँ हामीलाई यसरी सहयोग गर्छ, मलाई मात्रै होइन सम्पूर्णलाई सहयोग गर्छ भनेर म आशा गरेको छु। अनि कानुनको हात जहिले पनि ठुलो हुन्छ, कानुन सबको लागि बराबर हो। अनि यो कानुनले गर्दामा त्यसले फाँसी पाउनुपर्छ। त्यसले मात्रै होइन, त्योसँग संलग्न जति पनि त्यसको परिवार, त्यसको साथीभाइ जति पनि त्यसले सुपारी दिएको साथीहरू छ, त्यसले पनि फाँसी पाओस् भन्ने म अनुरोध गर्दै हजुरहरूलाई फेरि मेरोमा दुई शब्द सुनेर मेरो यो प्रचार प्रसार गरिदिएर यसमा हामीलाई सहयोग गर्नुभएकोलाई धेरै धेरै धन्यवाद दिँदछु।
तपाईँ चाहिँ को हुनुहुन्छ डम्बर लामाको?
म डम्बर लामाको आफ्नो दिदी हो, सबभन्दा सानो कान्छी दिदी हो म। पत्रकार रेखा लामा हो। म माथि नै यस्तो घट्छ भनेर मलाई थाहा थिएन। मलाई यति सघाउँथ्यो, मेरो परिवारलाई यति सघाउँथ्यो। हाम्रो घरको त ब्याकबोन बाउ पछाडि, आपा पछाडि त हाम्रो ठुलो भाइ नै हाम्रो थियो। त्यस पछाडि मेरो डाक्टर भाइ पनि छ, अर्को डाक्टर टाँसी लामा पनि मेरो भाइ हो। सानो भाइ खस्यो, अब मेरोमा दुईजना भाइ छ, दुईजना भाइ थियो, एउटा भाइ खस्यो, अनि अब मेरो डाक्टर भाइ मात्रै छ। हाम्रो माइती तुडेर गएको देख्दा म कट हुन्छु। मेरो अब एउटा मेरो माइती छ खालि, उहाँलाई भगवान्ले सही सलामत राखोस्, रोग कष्टविहीन सम्पन्न बनाएर राखोस्, म त्यति भन्न चाहन्छु। Thank you.
Mic सार्यो एकजना। अब हजुर को बोल्नुहुन्छ तपाईँ?
आजको शान्ति र्यालीमा उपस्थित सबै सबै महानुभावहरूमा मेरो अभिवादन। यो नहुनुपर्ने थियो, तर एउटा अपराध 8 तारिकको दिन हाम्रो गाउँकै मेरो त दाजु हो श्री दिनेश लामाज्यू, अब उहाँलाई अब 8 तारिकको बेलुका अब एउटा अपराध गरेर भोलिपल्ट हामीले अब एउटा मिडिया मार्फत थाहा पाउन सक्यौँ। यो नहुनुपर्ने थियो। अब पछि पछि हामीले कहानी कथा सुन्यौँ, दुईजनामा एकदम घनिष्ठ थियो अरे, घरमै आएर अब बातचित खानापिना खान्थ्यो अरे, अब दुईजनाकै ओहोरदोहोर ओहोरदोहोर चलिबस्थ्यो अरे। एउटा घनिष्ठ एकदमै एकदमै सम्बन्धित व्यक्ति अब दुईजनामा थियो रहेछ। तर अहिले हामीलाई के बनायो भने अब मेरै आफ्नै साथीहरू पनि छ, त्यो घटनाले के देखायो भने मेरो साथीसँग पनि मैले अब साह्रै विश्वास गर्नु नगर्नुपर्ने रहेछ भन्ने भान पो हामीलाई त्यो यस्तो दिलायो नि त। तर यो नहुनुपर्ने थियो, अब भइ त सक्यो। र पनि जो दोषी छ उसले कडाभन्दा कडा सजाय पाएको हुनुपर्छ, उसलाई जति सक्दो फाँसीको सजाय दिएको हुनुपर्छ। र हामी परिवार पक्षलाई पनि ब्याकबाट के सहयोग छ त्यो हामी सहयोग दिन तयारी छौँ। र आउने दिनहरूमा यस्तो अपराधहरू चाहिँ नहोस्। अब कसैले पनि त्यो खाले आपराधिक विचारहरू कसैले पनि नराखिदियोस् र यहाँको ठाउँमा जति सक्दो शान्ति समृद्धि भएर बस्न सकौँ भन्ने आशा राख्दै यहाँ मिडिया जति पनि मिडियाहरू हुनुहुन्छ उहाँहरूलाई यो प्रचार प्रसार गरिदिएकोमा धेरै धेरै धन्यवाद टक्राउँदै यो मेरो सानो भनाइ यहीँ राख्दछु। मेरो नाम विकास आले हो। म फौगडीको बासिन्दा हो। म फौगडीकै एउटा नागरिक भएर बसेको छु। प्रथम म चाहिँ फौगडीको पल्लो गाउँ भन्छ लामेटरको प्रगति सङ्घको चाहिँ म एउटा प्रेसिडेन्ट हो र हामीलाई अब चिठी मार्फत शान्ति र्यालीमा बोलाइएको थियो र हामी यहाँ आज उपस्थित दिएर एउटा शारीरिक सहयोग गर्न सक्यौँ। यसमा हामी आफूलाई नै एउटा सहभागी ठान्दछु र आजको यो जुन शान्ति र्याली राम्रोसँगले अब एउटा शान्ति र्याली गर्न सक्यौँ। यसमा चाहिँ धेरै धेरै सबैलाई नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद।
सम्पूर्णमा नमस्कार। म र आज यस कार्यक्रममा सबै मिडियाकर्मीहरूलाई हामी हाम्रो गाउँको तर्फबाट धेरै धेरै धन्यवाद, किनभने हामी यस गाउँको दाजु पनि यसै गाउँको हुनुहुन्थ्यो र म यस गाउँका हाम्रो गाउँको सङ्घको नाम चाहिँ त्रिवेणी सङ्घ हो र त्रिवेणी सङ्घको म सेक्रेटरीको हैसियतमा म भनिरहेको छु र दाजु यसै त्रिवेणी सङ्घको एकजना सदस्य पनि हुनुहुन्थ्यो। र जुन चाहिँ दाजुमाथि जुन चाहिँ एउटा हत्या भएको छ, जुन चाहिँ काण्ड भएको छ, त्यो एकदमै हामी गाउँ समाजले एकदमै सहन गर्ने नसक्ने खालको एउटा काण्ड भएको छ। र त्यो जो काण्डमा सङ्कलित जो मानिसहरू छ तिनीहरूले एकदमै कठोरभन्दा कठोर सजाय पाएको हुनुपर्छ। अनि जो मान्छेले हत्या गरेको छ त्यो मान्छेले यस्तो प्रकारले हत्या गरे उसलाई फाँसीको सजाय दिँदा पनि हाम्रो सोचमा चाहिँ त्यो एकदमै कम्ती हुन जान्छ। त्यो मान्छेले यस्तो खालको बर्बरतापूर्वक उसले हत्या गरेको छ र उसलाई कठोरभन्दा कठोर विशेष अन्तिम यो फाँसीको फैसला हो र फाँसीको उसलाई सजाय दिएको हुनुपर्छ। र ऊ त्यो काण्ड हेर्दा त्यो काण्डमा एकजना मात्रै छैन जस्तो छ र यो काण्डमा अरू पनि हुनसक्छ। हाम्रो सोचाइमा जुन चाहिँ त्यो उसको बडीहरू हेर्दा, उसको चोटहरू हेर्दा, त्यो हेर्दा चाहिँ यो एकजना मात्रै होइन, यहाँ अरू पनि मिलेर गरेको छ र अरूको नामहरू यहाँ आउनु सकेको छैन। र चाँडोभन्दा चाँडो प्रशासनले त्यस मानिसबाट चाहिँ अरूको नामहरू पनि निकालिँदै जाओस् भनेर हामी प्रशासनप्रति हामी अनुरोध गर्न चाहन्छौँ। र भन्नु ज्यादा छैन, आजको यस र्यालीको मेन उद्देश्य नै हो हामीलाई न्याय चाहिन्छ, पीडित परिवारले न्याय चाहिन्छ र त्यही नै हो आजको यो मेरो भनाइ अन्त गर्छु।
एकछिन भाइ, एकछिन। र आज यो र्यालीमा, शान्ति र्यालीमा यो विरोध फाँसीको सजाय हुनुपर्छ भन्ने र्यालीमा चाहिँ एउटा बाहिरबाट पनि धेरै आउनुभएको छ, हाम्रो सङ्घ संस्थाहरू आउनुभएको छ, उहाँहरू पनि बोल्नुहुन्छ। र फगडीमा पनि हाम्रो चारवटा सङ्घ संस्था छ र चार संस्थामा दुई संस्था चाहिँ बोलिसक्नुभयो। र अब हाम्रो किरण परिवार एकजना छ, किरण परिवारबाट आइसकेको यहाँ तपाईँको पारिजात सङ्घ मिरिकको प्रतिनिधिहरू उहाँहरूले पनि दुई शब्द राखिदिनुहोस्। र माटोको माया मिरिक, I love Mirik र वुमेन राइट्स अर्गनाइजेसन मिरिक उहाँहरूले पनि बोलिदिनुहुन्छ। र अहिले हामी किरण परिवारको पक्षबाट हाम्रो बिपी शेर्पा दाजुलाई दुई शब्द राखिदिएँ।
म बोलिहाल्थेँ नि, त्यसपछि म बोलिहाल्छु।
हजुर, तपाईँ चाहिँ केबाट?
Indian Red Cross Society.
यो।
हुन्छ यो दुईटाले हुन्छ होला है, सबै लाउनुपर्छ छोरी।
सबै सार्नु पर्ने
हुन्छ।
भयो होला नि। र विशेष आउँछ नि यतिको हजुर। विशेष यो आजको दिन, आज अप्रेल 20 तारिक 2025, आज यहाँ विभिन्न तह तब्काबाट, विभिन्न मञ्च, विभिन्न प्लेटफर्मबाट आउनुभएका विभिन्न च्यानलहरू, हजुरहरू सञ्चार माध्यमबाट आउनुभएका विभिन्न च्यानल कर्मचारी हजुरहरूलाई, सम्पादक हजुरहरूलाई यो आजको दिनमा बडो दुःखको साथमा तपाईँहरूलाई पनि welcome गर्दै, तपाईँहरूलाई एउटा न्यानो अभिवादन नमस्कार गर्दै, यो आजको दिन यो यस्तो खालको एउटा प्रेस कन्फरेन्स, यो दुःखदायक केले गह्रौँ भारीले थिचेको जस्तो केही दुई शब्द बोल्नु पर्ने, बोल्नु पनि भाषा प्रस्फुटित नहुने। अनि यो दिन आज यो फुवागढी मिरिक क्षेत्र अन्तर्गत फुवागढी एउटा भौगोलिक हिसाबले यो सानो मानचित्रभित्र हामी पाँचवटा सङ्घ समाज मिलेर बसेको छौँ। एउटै धारा, एउटै पानी, विभिन्न घुम्ती गोरेटो भए तापनि यो सानो सुन्दर ठाउँमा पाँचवटा समाजले मिलेर बसेको यो सानो फुवागढीभित्र स्वर्गीय डम्बर लामा, डम्बर दाजु, सबैको प्यारो दाजु, फुवागढीकै प्यारो डम्बर दाजु, डम्बर बडा, डम्बर अङ्कल, आज डम्बर दाजुको विषयलाई लिएर यसरी कन्फरेन्स गरेर दुई शब्द आफ्नो व्यक्त गर्नु पर्दा कता कता हृदयहरू टुटेर आउँछ, हृदयभित्र एकदमै चोट, एउटा आघात भइरहेको महसुस हुन्छ। र पनि यहाँ हजुरहरूसँग सञ्चार माध्यममा, मिडिया माध्यममा गुहार लगाउनलाई, हजुरहरूलाई एउटा गुहार माग्नलाई आज हामी यहाँको फुगडीको लोकल पिपल समाजको विभिन्न पाँचवटा सङ्घ समाजमा म किरण परिवार समाज अन्तर्गत पर्दछु र म मेरो समाज अन्तर्गत प्रतिनिधित्व गरेर आज यहाँ हजुरहरूसँग मेरो अन्तरात्माको एउटा संवेदना दाजुप्रति लिएर, श्रद्धा लिएर, त्यो जिउँदो हुँदाको तितो रहनसहन, तितो सम्बन्धहरूलाई, क्षणिक भेटघाटलाई, क्षणिक बोलचाललाई, क्षणिक व्यवहारमा आएको कुराहरूलाई स्मरण गर्दै आज म तपाईँहरूसँग मिडिया मार्फत प्रशासनलाई यो अपिल गर्न चाहन्छु कि भारतको जुन चाहिँ एउटा जुडिसियल प्रक्रियाहरू छ त्यसले एकदमै कडाभन्दा कडा यो दोषीलाई, जोसँग संसर्गमा थिए हाम्रो दाजु, उठक पटक उठाइ बसाई, उठाइ बसाई, उठक पटक, उनीहरूले सानै भए पनि छोरा, आइदर फ्रेन्डसिप, सबै सबै त दृष्टिकोण, सबै एङ्गलबाट माया दिएको व्यक्तिले आज यसरी वध गरे, हत्या गरे भन्ने कुराहरू बडा सुन्दा पनि असहाय र अस्पट लाग्ने, आक्रोश व्यक्त भएर आउने, बडा दुःख लाग्यो। हुन त मैले त सञ्जय गोलेलाई त सपनामा पनि देखेको छुइनँ, फिजिकल्ली भेट्ने त कुरा आएन, तर जहाँसम्म मैले ब्याकग्राउन्ड सुन्दा, ब्याकडोरबाट सुन्दा दाजुसँग उठक पटक उठाइ बसाइ, छोराको माया दिएको, फ्रेन्डसिपको माया दिएको, आफ्नो फ्यामिलीको माया दिएको, यो सबै अटुट माया रहँदा रहँदै पनि, हुँदा हुँदै पनि यस्तो यति साह्रो निशा हत्या गरेर, यति साह्रो एउटा के भन्नु, पशु पनि यहाँसम्म गिर्दैन, पशुले पनि आफ्नो उसको बोली प्रस्फुटित नभए पनि आफ्नो माया एउटा प्रकट गर्ने पशुको पनि एउटा शैली छ भनेदेखिलाई एउटा मानव विवेक, मानव चेतना ईश्वरले सञ्चालन गरेको हुन्छ मानवलाई, आत्मामा ईश्वर बसेको हुन्छ। र आज यसरी कस्तो एउटा वध गर्नुमा कुन मनले आज साथी भनौँ, अङ्कल भनौँ, बडा भनौँ, जे पनि हो, उसको दृष्टिकोणमा हत्याले गरे, तर उसले आफ्नो फ्यामिलीलाई पनि डल्लै हत्या गरे। म चाहिँ भन्छु न आफू जिउनु सक्छ ऊ, उसको आफ्नो फ्यामिली ब्याकग्राउन्ड अहिलेसम्म लिएर आएको रेपुटेसन, फ्यामिली रेपुटेसन, आफ्नो अहिलेसम्मको कति बसन्त पार गरेको थिए म जान्दिनँ, उनीहरूको कुन स्टेजमा थिए म जान्दिनँ, तर त्यो अहिलेसम्म स्ट्रगल गरेर ल्याएको, कमाइ ल्याएको मानवता पनि त्यही दिन मरे उसको। अनि उसको छोरा छोरी परिवार कमिङ जेनेरेसन जम्मै एउटा क्रिमिनल लिस्टमा हालेर आज यो मरण डम्बर दाजु त बितेर जानुभयो मेरो दाजु, तर जो जिउँदो छ, जसले वध गरे ऊ जिउँदै मरेको छ। म चाहिँ उसलाई जिउँदो लास भन्छु। उसको फ्यामिली जो पनि छ एउटा क्रिमिनल रेकर्डमा गइसकेपछि जेनेरेसन टु जेनेरेसन उहिले बुढाबुढीले भन्थे खुन नगर्नु, हत्या नगर्नु, खुनको बदला खुन हुन्छ भन्थे। धर्मशास्त्रले पनि यही कुरा भन्दछ, यही कुरा इङ्गित गर्दछ, कसैको पनि वध नगर्नु, कसैको पनि हत्या नगर्नु, तिमीले खुनको बदला खुन, तिमीले खुनको बदला खुन, हत्याको बदला तिमीले हत्या, यो खालको चाहिँ एउटा धर्मशास्त्रले पनि तिमीलाई एउटा रिभेन्स गराउँछ। यो चाहिँ चलिआएको छ सृष्टिमै भन्ने कुराहरूलाई पनि आत्मसात गर्नुपर्ने कुराहरू थियो। तर दुःख लाग्दो आज यो कुराहरूलाई राम्रोसँगले एउटा पस्किनु पनि नसक्ने हामीलाई एउटा सदमामा पुर्यायो, मेन्टल्ली स्ट्राइक भयो। हेर्दाखेरि अब जीवनशैली चलाएर हिँड्नुपर्छ, तर कदम कदम 24 घन्टामा हरेक दिनको एकपल्ट चाहिँ डम्बर दाजुको यादमा, त्यो सम्झनामा यो कसरी वध गर्यो होला, कुन सिचुएसनमा उहाँको मृत्यु भयो, यो कुराहरूले हरेक आज फगडीवासीलाई एउटा सदमा पुगिरहेको छ, चोट पुगिरहेको छ। हरेकलाई नै एउटा मनमा एउटा मतिङ्गल मन्थन भइरहेको छ, एउटा मेन्टल एउटा सिक बनाइरहेको छ आज यो केसले। त्यसैले गर्दामा हजुरहरूको मिडिया यो च्यानलबाट म चाहिँ भारतको जुडिसियल प्रक्रियालाई, वेस्ट बेङ्गाल गभर्मेन्ट अन्तर्गत जति पनि जुडिसियल प्रक्रिया छ उहाँलाई म अन्तरात्माबाट एउटा ईश्वरलाई साक्षी राखेर म यो अपिल गर्न चाहन्छु कि कडाभन्दा कडा उहाँ हत्यारालाई एकदमै शास्ति भएको हुनुपर्छ, एउटा लेसन हुनुपर्छ, ताकि यो हाम्रो कमिङ समाजमा कमिङ जेनेरेसनले यो खालको एउटा इन्सिडेन्ट, यो खालको घटना, यो खालको दुर्घटना गर्ने प्रयास एउटा कल्पना सपना पनि लिन नसकोस्। त्यो खालको एउटा सबकपूर्ण कारवाही प्रशासनले गरिदिए जाओस् भन्ने म अन्तरात्माबाट रिक्वेस्ट गर्दै हजुरहरूको च्यानलमा म यो अपिल गर्छु। हजुरहरूले यसलाई प्रसार प्रसारको माध्यमबाट तपाईँहरू देशको एउटा चौथो स्तम्भ हुनुहुन्छ, मिडिया, पत्रकार, रिपोर्टर, हजुरहरूको माध्यमबाट चाहिँ हामी हाम्रो यो चित्कार, हाम्रो यो आवाज, हाम्रो यो रोदन, हाम्रो यो क्रन्दन प्रशासन समक्ष म पुर्याउन चाहन्छु भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।
होइन होइन नि।
म त एकछिन।
उहाँले हाल्छ। हुन्छ, कोही छैन।
हुन्छ।
तपाईँले आफ्नो परिचय
नमस्कार, म Bimal Lepcha, Indian Red Cross Society Mirik sub division ब्रान्चको सेक्रेटरी। डम्बर दाजुसँग मेरो रिलेसन के वर्ष भएको थियो, बेसी छ। उहाँ भर्खरै हाम्रो मेम्बर पनि हुनुभएको थियो, उसमा सामेल भयौँ। भन्नु त सबैले सबै कुरो भन्नुभयो, हामी पनि त्यही चाहन्छौँ उहाँलाई कडाभन्दा हत्यारालाई कडाभन्दा कडा सजाय दिया जाओस् अनि उहाँसँग जति पनि संलग्न हुनुहुन्छ उहाँहरूलाई पनि पक्रेर he should be hang till death. मेरो त्यति भनाइ छ। धन्यवाद तपाईँहरूलाई। अनि हजुर हल्लेर।
डिस्टर्ब आउँदो रहेछ ल, तर क्यारा क्यारा आउँदो रहेछ हातमा। यो तपाईँको उयसमा पनि छ, यहाँ स्पिकर होइन।
एउटा उयो अब एकजना पारिजातको दिदी हुनुहुन्छ।
दादा यो तपाईँको
यो ग्याप नगरौँ, अर्को रेडी गरिराख्नु बोल्ने मान्छे
नमस्कार सबैलाई।
कोही नि। अब खोइ अरू माइक, अरू माइक खोइ छैन, तिम्रोमा छ कि? हुन्छ, राख्नु राख्नु, यो जग्गै छैन, पक्रिने ठाउँै छैन, पक्रिने ठाउँै छोपिन्छ नि त।
म छोटो भन्नु, छोटो भन्दै
अलिक अलिकति साइड होइन, मेरो मिलाइदिएको छ अलिकति।
नमस्कार सबैलाई। आज हामी यहाँ जुन प्रकारले भेला भएको छौँ, यो हाम्रो लागि एउटा दुःखद घटना छ। अब यस घटना सम्बन्धी म All India Tamang Buddhist Association Central Committee member, नाम मेरो सङ्गे लामा हो, फुकुडी एड्रेस मेरो फुकुडी। यो जुन प्रकारले यो घटना भयो यो नहुनु पर्ने कुरो हो, किनभने उहाँहरू हामी सबै सम्बन्धित मान्छे थियौँ र अब उहाँहरूलाई यो जुन चाहिँ प्रकारले यो घटना भइसकेपछि उहाँलाई हामीले भविष्यमा यो घटना नदोहोरियोस् भन्ने उद्देश्यले आज हामीले यो सब काम गर्न परिरहेको छ र यो विशेष मिडिया मार्फत सबै सबै जग्गामा प्रचार प्रसार होस्, जुन घटनाले गर्दाखेरि भविष्यमा यो घटना नदोहोरियोस् भन्ने हामी विशेष भन्न चाहन्छौँ। जो मृत आत्मा छ उहाँले शान्ति पाओस् र जसले अपराध गरेको छ उहाँलाई कानुनले नछोडेर उहाँलाई एकदमै कडाभन्दा कडा सजाय दिएको हुनुपर्छ ताकि भविष्यमा यो घटना नदोहोरियोस्। हामी विशेष यही भन्न चाहन्छौँ। समय अलिकति कम्ती छ, म यतिमै मेरो भनाइ छोटो गर्छु।
मेरो
त्यहीँ बस्नु, त्यहाँ बस्नु हुन्छ।
तपाईँ त्यहीँ हुनुहुन्छ र सबैलाई नमस्कार है। र विशेष म पनि अब यहाँ फगडी हाम्रो गाउँभित्र चाहिँ एउटा गुम्बा छ है, र गुम्बा उर्गेन थेक्चोक छलिङ गुम्बा सञ्चालन समितिको सेक्रेटरीको हिसाबले म यहाँ बोलिरहेको छु है। र विशेष गरेर अब यहाँ हाम्रो जो आसिङ हुनुहुन्थ्यो डम्बर आसिङ, जो चाहिँ अब समाजमा अघिका के अरे वक्ताहरूले पनि भनिहाल्नुभयो कि समाजमा अति नै प्रिय है। अब उहाँले समाज एउटा सोसियल माइन्डको व्यक्तित्व हुनुहुन्थ्यो र उहाँले समाजमा धेरै सहयोगहरू पुर्याउनुहुन्थ्यो र त्यस्तो व्यक्तित्वलाई एउटा त्यहाँ जघन्य हत्या भएको छ र हत्या भएको 1 महिना 5 दिन बादमा के अरे हत्यारालाई पनि पक्रिसकेको छ। र हत्यारा सञ्जय गोले जो चाहिँ अब अपराधी एकदमै अब हाम्रो दृष्टिकोणमा चाहिँ अब त्यहाँदेखि उताको अपराधी नै हुँदैन र त्यति डरलाग्दो अपराधी हामीले महसुस गरेको छौँ। र उहाँलाई चाहिँ विशेष गरेर सर्वप्रथम हामी सुकुना पुलिस विभागलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँहरूले जुन प्रकारले इन्भेस्टिगेसन गरेर उहाँहरूले के अरे हाम्रो यहाँ आसिङको जो हत्यारा थिए उसलाई पक्रिनुमा सफल भए है। र अझै पनि सायद उहाँसँग संलग्न अन्य हत्याराहरू पनि छन् भन्ने त्यसमा हामीलाई लागेको छ त्यो घटनालाई हेर्दाखेरि। र ती अन्य हत्याराहरूलाई पनि चाँडोभन्दा चाँडो प्रशासनले इन्भेस्टिगेसन गरेर पक्रेको हुनुपर्छ। र हामी फगडी गुम्बा समितिको एउटा प्रतिनिधित्वको हिसाबले हामी एउटा के बिन्ती गर्न चाहन्छौँ भनेदेखि ती हत्यारा जसलाई पक्रेको छ उसलाई कानुनले कडाभन्दा कडा सजाय दिएको हुनुपर्छ र उसलाई सजाय त अन्तिम सजाय त्यही नै हो, फाँसीको सजाय दिएको हुनुपर्छ भन्ने निवेदन गर्दै यो सानो भनाइ शेष गर्छु। धन्यवाद।
होइन,
विशेष गरी सम्पूर्ण मिडियाकर्मीमा
चाहिँ क्लियर आउँदैछ नि त, हातमा राख्दा ग्यारा ग्यारा भएर कि।
विशेष गरी सम्पूर्ण मिडियाकर्मीमा धन्यवाद अनि प्रणाम जनाउँदै आज हामी फुवागढी वासी विभिन्न सङ्घ संस्था अनि विभिन्न तबकाका मानिसहरू आज निर्मम अनि जघन्य हत्या हाम्रो फुवागढी निवासी आदरणीय डम्बर लामाज्यू उहाँको निर्मम अनि जघन्य हत्या भएको हामी जब हामीले 7 तारिक दिन मिडिया मार्फत थाहा पायौँ, उक्त घटना भए पश्चात जघन्य अपराधकारी जो सञ्जय गोले हाल कस्टडीमा हुनुहुन्छ र उहाँलाई यस उक्त जघन्य हत्याको निम्ति जो कस्टडीमा राख्नुभएछ उहाँलाई हामी सम्पूर्ण फुवागढीवासीको तर्फबाट कडाभन्दा कडा सजाय हुनुपर्छ। अनि भावी पिँढीमा पनि यस्तो जुन साथीभाइमा जुन मित्रता सम्बन्ध जुन छ, जुन सम्बन्ध मित्रतालाई तोडेर उहाँले एउटा जीवनलाई नै, आफ्नो साथीको जीवनलाई नै उहाँले जुन अन्त्य गर्नुभयो, उक्त सजाय उक्त जुन व्यक्तिलाई छ कठोरभन्दा कठोर सजाय हुनुपर्छ भन्ने हामी फुवागढी सम्पूर्ण फुवागढीको तर्फबाट अनि आस्था परिवार फुवागढीको तर्फबाट हामी यहाँबाट अपिल गर्दछौँ। धन्यवाद।
हजुर, सर्वप्रथम सम्पूर्ण मिडियालाई मेरो आन्तरिक हृदयबाट धन्यवाद। तपाईँहरूको सहयोगले एक अपराधी जसले जघन्य अपराध गरेको छ उसलाई ठुलोभन्दा ठुलो सजाय होस्। हामी सम्पूर्ण फगडीवासी समाजका अगुवाईहरू एकत्र भएर आज पीडित परिवार जो हुनुहुन्छ उहाँहरूप्रति न्याय होस्, आगामी दिनहरूमा यस्तो जघन्य अपराधहरू नदोहोरियोस् भन्ने भनाइराख्दै हाम्रो प्रशासन पुलिस टिमलाई जसले छोटो अवधिमा ती अपराधीलाई पक्रेर जुन एउटा पीडित परिवारलाई सान्त्वना दिने काम गर्नुभएको छ, उहाँहरूप्रति हामी सम्पूर्ण फगडीवासी नभई सम्पूर्ण दार्जिलिङवासी नै हामी हर्ष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। साथै यहाँ मिडियाहरू जसले तपाईँहरूको बहुमूल्य समय दिएर आज एउटा न्यायको लागि यहाँ एकत्र भइदिनु भयो, यहाँहरूलाई पनि सहृदय अन्तर्हृदयबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै आजको दिनमा एउटा निर्दोष व्यक्ति जो डम्बर दाजु हुनुहुन्थ्यो, उहाँ मृदुभाषी, एकदमै ठुलो हुनु नजान्ने, एउटा सानोदेखि लिएर एउटा वृद्ध बालकदेखि सबको साथी हुनु सक्ने हृदय भएको व्यक्तिलाई जुन प्रकारले हत्या गरियो, उहाँको हत्यारालाई एकदम ठुलो सजाय होस् भन्ने हामी सम्पूर्ण फगडीवासी मिडियाको थ्रु हामी अपिल गर्न चाहन्छौँ। साथै West Bengal government, India government, यो प्रशासनलाई हामी अनुरोध गर्न चाहन्छौँ कि आइन्दा दिनमा एउटा साथीप्रति शङ्का गर्ने जग्गा नरहोस्, यो हिसाबले चाहिँ त्यो अपराधीलाई सजाय होस् भन्ने फगडी साथै मेरो सानो गाउँ नवप्रभातको तर्फबाट यो भनाइराख्दै मेरो यो छोटो भनाइलाई यही बर्खास्त गर्छु। धन्यवाद।
मिरिकबाट छ नि, हामी बोल्नु भएको छ।
होइन, तपाईँ अघि नाम लिइसकेको, अघि नाम लिइसकेको।
मिरिकबाट।
नमस्ते सबै मिडियाहरू यहाँनिर भेटिदिनु भएको सबै मिडियाहरूलाई मेरो हार्दिक अभिनन्दन है। तपाईँहरूले यो कभर गरिदिनु हुँदैछ। यो जुन चाहिँ घटना भएको छ है, यो फगडीमा हामी मिरिकबाट आएका छौँ। मिरिक पारिजात सङ्गठन मिरिक बजार भनेर हामीलाई चिनिन्छ है। म पूनम विश्व अनि मेरा सम्पूर्ण सदस्यहरू हुनुहुन्छ यहाँनिर। हामी यो घटनामा चाहिँ हाम्रो परिवार पक्षलाई सहायता सपोर्ट गर्न आएका, किन भन्दाखेरि जुन चाहिँ निर्मम हत्या भएको छ, यो हत्या सुन्दा पनि जिङ्गो हुने खालको घटना भएको छ। यस्तो खालको घटना कसै पनि कहीँ पनि नहोस् है, समाजमा यस्तो खालको नराम्रो कुराहरू नहोस् भनिकन हामी अपिल गर्छौँ सङ्गठनको तर्फबाट। हामी पर्सनली पनि यस्तो खालको साथीभाइहरूसँग पनि विश्वास राख्नु नसक्ने अवस्था चाहिँ नआओस् भनिकन हामी एउटा अपिल गर्छौँ। अनि सबैभन्दा विशेष गरी चाहिँ जुन चाहिँ यो घटनामा जुन चाहिँ आरोपी पक्रा परेको छ है, उहाँको यदि आरोप सिद्ध हुन्छ भनेदेखि चाहिँ उहाँलाई हामी फाँसीको सजाय दियोस् भनेर माग गर्छौँ। किन भन्दाखेरि यो हामीले एकअर्कामाथि विश्वास पनि गर्न नसक्ने अवस्था आइपर्ने ल्याउने खालको मानिसहरूलाई चाहिँ डरलाग्दो सजाय दिएर चाहिँ अरूलाई इक्जाम्पल दिनुपर्छ भन्ने हाम्रो चाहना छ। त्यसले गर्दाखेरि चाहिँ यो जति पनि घटनामा जतिजना पनि संलग्न भएका छन्, जतिजना मान्छेहरू पनि यसमा सहभागी भएका छन्, उहाँ सबैले यो घटनाको यो उसमा चाहिँ उहाँहरूले सजा पाएको होस् हाम्रो ठुलो अपिल छ। हामी सङ्गठनको तर्फबाट उहाँहरूलाई एकदमै राम्रो सजा दियोस्, राम्रो के फाँसी नै दियोस् भनेर हामी चाहिँ यहाँनिरबाट अपिल गर्छौँ। सम्पूर्ण यो पीडित परिवारप्रति हामी उहाँहरूको साथमा छौँ भनिकन।
Thank you so much.
परिवारबाट आउनुहोस् न। परिवारबाट म पनि छु।
हजुर,
बन्धु,
कता चेप्नु? अझै निकाल्नु। अझै दुइटा छ।
हजुर बन्धु,
सर पहिले परिचय गराएर हो को पर्छ त्यो पनि। हजुर सर।
सर्वप्रथम म आफ्नो परिचय दिन्छु। जो भिक्टिम छ उहाँको म माइला भाइ, मेरो नाम डाक्टर टासी। 8 तारिक बिहान हामीले जति बेला थाहा पायौँ, सायद प्र्याक्टिकल खबरले नै कभर गरेको थियो त्यो, र जति बेला जान्नमा आयो हामी सिधा तल गएर स्पटमा गएर हामीले भेरिफाई गऱ्यौँ, आइडेन्टिफाई गऱ्यौँ, हामीले चिन्यौँ उहाँ नै रहेछ भनेर। हामीलाई यति साह्रो उत्सुकता थियो कि जो मान्छे जाँड रक्सी पनि खाँदैन, झगडा गर्ने त कुरै आउँदैन, एडुकेटेड पर्सन हो, अलिक बाठो पनि थिए, त्यस्तो मान्छेलाई हत्या गर्ने चाहिँ कस्तो मान्छे होला भनेर एकदमै चित्तै बुझेको थिएन। तर जे होस् एक महिना 5 दिन 6 दिन पछाडि चाहिँ हामीले पुलिसले मलाई बेलुकाखेरि ओसी स्वयं वन्दना प्रधान उहाँले फोन गर्नुभएको थियो 7:30तिर कि हामीले एउटा एरेस्ट गरेको छौँ, कन्फेस पनि गरेको छ भनेर। अब हाम्रो चाहिँ के चाहना छ भने एकजनाले चाहिँ गरेको काण्ड होइन यो, हत्या एकजनाले गरेकै होइन, यसमा टिम छ, 2जनादेखि 3जना त छँदैछ। अब उनीहरूलाई पनि चिन्हित गरेर चाहिँ उनीहरूलाई पनि सजाय दिनुपर्छ। अनि सजाय यिनीहरू जुन चाहिँ जतिजना पनि छ पक्रिसकेपछि सजाय भन्ने साथ कानुनले के दिन्छ त्यो हामीले आशा नगरेर सिधा हामी फाँसीमै जान्छौँ। फाँसी दिनुपर्छ, जसले ज्यान लगेको छ त्यसलाई त्यसको ज्यान पनि त्यसरी जानुपर्छ। यो चाहिँ हाम्रो भनाइ हो। अनि जो असामाजिक कार्य गरेको छ त्यो मान्छेलाई समाजमा राख्नु पनि हुँदैन। यो त रोग हो, रोग समाज सबै बिगार्छ। म सबैलाई निवेदन गर्छु कि पुटुङवासीले पनि समाजमा नराख्नु होला त्यस्तो मान्छेहरूलाई। समाज कुर्नु थाल्छ, एकदेखि अर्को समाजतिर पनि यसरी बढ्नु थाल्छ, काण्ड बढेर जान्छ। हाम्रो मिरिकमा त यस्तो हत्या हामीले भेटेको थिएनौँ, जो पनि यति साह्रो मिल्ने साथी, फेरि कसैले शङ्का पनि गर्नु सक्दैन त्यस्तोमा। झन् हामी त बुद्धिस्ट हो, तर त्यो मार्ने मान्छे पनि बुद्धिस्ट हो, तर बुद्धिज्ममा चाहिँ हामी बेलुकाखेरि लासेममा गएर चाहिँ एउटा कुरो चाहिँ गर्छौँ, दिनभरि मैले अन्जानमै किरा मारेको छु भने मलाई माफ दिनुपर्छ भनेर चाहिँ हामी भन्छौँ। त्यो मान्छे त कस्तो बुद्धिस्ट रहेछ लु हेर्नुहोस्, मान्छे मार्ने। मेरो रिक्वेस्ट पनि छ अल इन्डिया तामाङ बुद्धिस्ट एसोसिएसनलाई कि उसको मेम्बरसिप चाहिँ खारिज गरिदियोस्। त्यस्तो दाग लागेको मान्छेहरूलाई हाम्रो संस्थातिर राख्नु हुँदैन र अरूलाई पनि झट्ट पक्रिसकेर चाहिँ त्यसमा संलग्न जतिजना छ सबैलाई फाँसीको सजाय चाहिँ हुनुपर्छ भन्ने हाम्रो माग। धन्यवाद।
सर, हामीले सुनेको थियौँ उहाँको लुटपाट पनि भएको थियो, उहाँको मोबाइलहरू कानको केही थिएन, काटेको थियो भनेर पनि सुनेको थियौँ।
हजुर हजुर, उहाँ चाहिँ खासमा नेपाल ट्रिटमेन्टको लागि जानुभएको, 50-60 हजार चाहिँ बोकेर जानुभएको थियो क्यास।
हजुर हजुर,
उहाँले सधैँभरि यहाँनिर घाँटीमा 5 तोलाको सुन लगाउनुहुन्थ्यो, घाँटीमा, हातमा 3टा औँठी थियो सुनको, कानमा एउटा डायमन्ड थियो,
मोबाइल।
मोबाइल 2टा थियो, आइफोन थियो, एउटा राम्रो स्यामसङको थियो। त्यो कुनै पनि कुराहरू पाएन। उसँग अझै कति थियो त्यो त थाहा छैन, तर जुन जुन हामीले देख्यौँ केही पनि पाएन हामीले।
कान टोकेको भनिदिनु, कान टोकेको।
एटिएमहरूदेखि त्यो डायमन्ड जुन चाहिँ सानो थियो कानमा, सायद हतारमा निकाल्दाखेरि निकाल्नु नसक्दाखेरि चाहिँ कानै काटिदिएको छ। त्यति जघन्य अपराध गरेको छ।
अच्छा, यो जुन घटना घटिएको छ यो के लुटपाटको निम्ति यो घटना भएको हो या कुनै पारिवारिक कलह उहाँहरूमा थियो कि के तपाईँहरूलाई जानकारी रहेको छ कि अलिकति?
यसमा हजुरलाई के लाग्छ, यो घटना के कारण घटिएको हो त, किन मारिए त?
यो सुरु चाहिँ म कहाँ गर्छु भने 7 तारिक दिनभरि, 6 तारिक दिनभरि मसँग थियो। भनेपछि बिहान 10 बजीदेखि बेलुका 6:30सम्म मसँगै थियो घरमा। त्यहाँदेखि मलाई भन्यो भोलि चाहिँ मलाई बोलाएको छ, पैसा उसको बाँकी लगेको रहेछ 4.5 लाख, मलाई भोलि बोलाएको छ, हस्पिटलबाट भोलि डिस्चार्ज हुन्छ अरे र पैसा ती दिन्छ अरे, म हस्पिटलमै गएर लिन्छु भनेर चाहिँ मलाई भनेर गएको एक दिन अगाडि। भनेपछि अब त्यो पैसाको लागि नदिनुको लागि मलाई उसकोमा कति छ लुटपाट पनि गर्नुको लागि होला, अरू त कुन चाहिँ एङ्गल हुन्छ।
पोस्टमार्टम रिपोर्टमा के आयो, के बुझ्नुभयो?
पोस्टमार्टम रिपोर्टमा त त्यही डोरीले यसरी बाँधेर मारिरहेको छ, स्ट्राङ्गुलेसन, क्लियर कट स्ट्राङ्गुलेसन छ।
हातापाई भएको
दाग अलिअलि छ, तर त्यसमा जुन इन्भेस्टिगेसन अफसर छ उहाँले ठिक कुटेको चाहिँ भन्नुभएको छैन अहिले पनि।
सुकना थानाले गरिएको यस जुन कारवाही होइन, सञ्जय गोलेलाई जुन प्रकारले कारवाही गरिरहेको छ, 8 दिनको रिमान्ड राखिएको छ, उहाँलाई केरकार पनि गरिरहेको छ, यसमा हजुरले के भन्नु?
सुकना थानालाई म पहिला धन्यवाद दिन्छु, उहाँहरूले त्यस्तो मिल्ने साथी पनि हुनसक्छ भनेर चाहिँ कसरी डाउट गर्नुभयो, जसरी पनि होस् तर पक्रिनु भयो, यो चाहिँ एउटा खुसीको कुरो हो। तर मलाई आफूलाई लाग्छ एकजनाले गरेको काम चाहिँ होइन, यसमा अझै पनि छ। अनि म वन्दना म्याडमलाई फेरि भन्छु कि तपाईँले अझै एक चरण त्यही धापमा गएर अरू जो पनि छ उहाँहरूलाई पक्रिदिनु।
अच्छा, हजुरले जुन प्रकारले भन्नुहुँदैछ मिल्ने साथी रहेको छ, मिल्ने साथीले के यस प्रकारले हत्या गर्न सक्छ? यसको अघि हजुरलाई केही सन्देह भएको थियो? दुईजनाको जुन सम्बन्ध रहेको थियो, जुन प्रकारले हजुरकोमा आउने जाने होइन, उहाँसँग राम्रो एउटा मेलमिलाप रहेको थियो, तर यो घटनाको कारण के देखियो
हेर्नुहोस्, यो दुईजना त यति साह्रो मिल्ने हो। हुन चाहिँ त्यो जो हत्यारा छ उसको बाउ चाहिँ खासमा मेरो साथी हो, भन्नुको मतलब जो हत्यारा छ त्यो मेरो छोरा बराबरको उमेरको हो। र पनि यिनीहरूको फ्रेन्डसिप यति राम्रो थियो, ऊ दाजुकोमा आएर बस्ने, दाजु त्यहाँ पनि गएर बस्ने, सँगै खाने, कहिले कहिले तास पनि खेल्थ्यो सँगसँगै। अब यस्तो मान्छेले चाहिँ अरू के कारण हुनसक्छ? त्यही मैले त पैसाको एङ्गल देखेँ एउटा, अरू त त्यस्तो केही नहुनुपर्ने।
र हामीलाई पुलिस सूत्रले बताएअनुसार सञ्जय गोले दुईजना साथी सिलगढी गएको थियो, तर त्यहाँनिर कुनै अर्कै एङ्गल रहेको उहाँले एउटा सन्देह पनि गरेको छ, किनभने त्यहाँनिर
त्यो चाहिँ हामीसँग जानकारी छैन,
के खाएको छ अरे?
केटीको मामलाको चाहिँ जानकारी छैन हामीसँग।
अच्छा, तपाईँले जुन किसिमले थानामा त्यो सञ्जय गोलेसँग बात गर्नुभएको थियो नि, के उसले यो जुन घटना छ के खुलासा गर्यो उसले तपाईँमाथि?
हजुर हेर्नुहोस्, मलाई अब मेन्टली कस्तो भइरहेको छु नि, म मेन्टल हेल्थै ठिक थिएन मेरो, र पनि म गएर कस्टडीभित्र गएर उसलाई सोधेँ के तिमीले, यही शब्द थियो मेरो, के तिमीले हो? हो मैले हो।
उहाँले स्वीकार गर्नु।
कति बजीतिरको? 2 बजीको छेकछाक। कतिजना थियो? म एक्लै थिएँ।
पछतावा केही थिएन उहाँलाई,
केही थिएन, केही थिएन। त्योभन्दा बेसी मलाई सोध्नु पनि मन लागेन।
अलिकति दुखी पनि थिएन।
उसलाई त केही फरकै परेको थिएन जुन चाहिँ पकाएको थियो नि पहिला।
सञ्जय गोलेलाई जबसम्म पक्रिएको थिएन नि है, तपाईँहरूले यो घटना घटिसकेपछि यो समयमा जुन चाहिँ बिचमा समय थियो होइन, उहाँलाई जो आरोपीलाई पक्राउ भन्दा अगाडि तपाईँहरूले कुनै सन्देह गर्नुभएको थियो, आशंका लागेको थियो कि थिएन तपाईँहरूलाई सञ्जय गोलेमाथि चाहिँ?
त्यसरी हामीले शङ्का चाहिँ गरेको थिएन। तर जति बेला दाजुको त्यो 7 तारिकको दिन फोन स्विच अफ आयो दुइटै, सञ्जय र उसको वाइफ रिमालाई मैले फोन गरेको थिएँ, दुईजनाको फोन स्विच अफ थियो। अन्त अब मिल्ने साथी हो उनीहरू, दाजु बा त सँगै भन्ने पनि थियो। अनि भोलिपल्ट जति बेला हामीले डेड बडी पायो, पोस्टमर्टमको लागि त्यहाँ लग्यौँ, त्यति बेला अब त्यो भाइ देखिन र अन्त मैले फोन गरेँ उसको मिसेसलाई, दाजुको त मर्डर भएछ भन्दाखेरि त्यहाँदेखि त्यति भनेर पछाडि चाहिँ ऊ त्यहीँ आइपुगेको थियो, पोस्टमर्टम गर्नेमै आइपुगेको थियो, आफै आउनुभयो।
उहाँ पनि आउनुभयो आफै पनि।
बडी लिएर हामीले घरमा राख्यौँ।
भोलिपल्ट खदा चढाउनु आफै आउनुभयो। हेर्नुहोस्, हामीले 21 दिनमा घेराउ गरे, त्यति बेला पनि आएको थियो। अब हामीले कसरी शङ्का गर्ने, त्यो त ठाउँै थिएन।
भनेपछि त तपाईँहरूले सन्देह गर्ने कुनै ठाउँै थिएन।
अच्छा, हुन त यहाँ यो घटनामा हजुरहरूको परिवारबाट कसैले ज्यान गुमाउनु परेको छ है, तर यो करिबी जुन तपाईँहरूको परिवारकै मान्छे रहनु भएको छ सञ्जय गोले, कहीँ कतै तपाईँलाई लाग्दैन कि संसारमा विश्वासमाथि पनि एउटा हत्या भएको छ भन्ने, यसमा के भन्नुहुन्छ?
यही त खुलाउँदैछ सबैले। अब हामीले कसैलाई पनि विश्वास नगर्दा चाहिँ गयो। यस्तो विश्वासघात हुन सक्छ कसैले पनि सोचेको थिएन।
भाइ के भन्नुहुन्छ?
हजुर, म त यही भन्छु कि अब सञ्जय गोलेलाई म चाहिँ नमस्ते सबैजना है।
होइन, उनीहरूको हुन्छ सर, हुन्छ सर।
तपाईँको नाम र
मेरो नाम गौरव लामा है, म चाहिँ छोरा। म चाहिँ अब यही भन्छु, अब सञ्जय गोलेलाई चाहिँ अरू चाहिँ होइन, फाँसीकै सजाय हुनुपर्छ उहाँलाई चाहिँ जति सक्दो। अनि उहाँसँग जसले पनि यो काममा उहाँलाई साथ दिएको छ सबैजनालाई नै फाँसीको सजाय हुनुपर्छ।
घरमा कमाउने बाबा मात्रै हुनुहुन्थ्यो कि अरू केही सहाराहरू पनि छ हजुर? बाबा बाहेक कोही सहाराहरू पनि हुनुहुन्थ्यो कि?
हजुर, मेरो आमा हुनुहुन्छ।
आमा हुनुहुन्छ। आमाको त कामहरू केही छैन।
उहाँ हाउसवाइफ हुनुहुन्छ।
दोकान छ।
हजुर के भन्नुहुन्छ? हजुर त घरको जेठी छोरी होइन, बुवालाई जुन प्रकारले मारिएको छ के भन्नु?
तपाईँ उता जानुहोस् न।
म चाहिँ भन्छु मेरो बाबालाई जस्तो पाराले निर्दय पाराले हत्या गर्यो होइन, टर्चर गरेर पहिला कुटेर त्यहाँदेखि स्ट्राङ्गुलेट गरेर मार्यो। सञ्जय गोलेलाई पनि फाँसीकै सजाय हुनुपर्छ। जे दुःख मेरो बाबाले भोगेको छ, जे कष्ट मेरो बाबालाई दिएको छ, त्यो कष्ट त्यसले पनि भोगेको हुनुपर्छ। र त्यसले मात्रै होइन, त्योसँग संलग्न जति पनि त्यसको साथीहरू छ तिनीहरूलाई पनि फाँसीको सजाय हुनुपर्छ। मान्छेलाई स्ट्राङ्गुलेट गर्दाखेरि कस्तो दुख्दो रहेछ त, कस्तो दुःख पर्दो रहेछ त। आफ्नो साथी भाइ सम्पूर्ण परिवारहरू सम्झिनु भयो होला मेरो बाबाले, कस्तो हुँदो रहेछ त छोरा छोरी सम्झिँदाखेरि त्यो स्ट्राङ्गुलेट गर्दा त्यो लास्ट मोमेन्टमा कस्तो त्यो फिल तिनीहरूले पनि गर्नुपर्छ। सबैलाई फाँसीको सजाय हुनुपर्छ, हाम्रो यही माग छ, फाँसीको सजाय हुनुपर्छ अपराधीलाई।
हुन्छ, धन्यवाद।
तपाईँको नाम? मेरो नाम राजेश्वरी लामा, म डम्बर लामाको ज्येष्ठ छोरी।
हामी यो सबै कार्यक्रम सक्दाखेरि पनि हामी 2 मिनटको लागि मौन धारण गरौँ न।
लु त म त्यो गलेर यो पक्रिनु न।
Lying in the foothills of the Himalayan hills lies our beautiful school, GD Goenka Public School. Giving our children wings to fly and breaking the boundaries that seem high. 'Cause GD Goenka Public School Siliguri is the perfect school for you.
अब तपाईँको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईँको लागि। हामीसँग छ तीन एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईँको ह्युन्डाई कारको लागि वर्कसप मर्मत, बडी सप, इन्सुरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्सुरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने, बर्लिया ह्युन्डाई तपाईँको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, सेवक रोड, सिलगढी। सम्पर्क नम्बर 9734930001।
SK life media career guidance. दसौँ वा बाह्रौँ पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन।
टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइभ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइभ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।